नमस्कार, विनोद मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म कोरोनाको तेस्रो लहरका कारण होम आइसोलेसनमै घरमा बसिरहेको बेलामा एकजना नेपालका चर्चित कलाकार खगेन्द्र लामिछानेले कान्तिपुर दैनिकमा खै म के बोलौं भन्ने शीर्षकमा एउटा लेख लेख्नु भएको छ, जुन लेखले अहिलेको वर्तमान परिवेशको झल्को दिन्छ। त्यसैले म खगेन्द्र लामिछानेले लेख्नु भएको खै म के बोलौं शीर्षकको यो लेखलाई म वाचन गरेर यहाँ प्रस्तुत गर्दैछु। तपाईलाई कस्तो लाग्छ कृपया यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। मलाई यो असाध्यै मन परेको कारणले मैले यसलाई आफ्नो आवाजमा जस्ताको तस्तै यहाँ प्रस्तुत गरेको छु। मैले यसलाई कान्तिपुरबाट साभार गरेर वाचन गर्न गइरहेको छु। आउनु सुरु गरौं खगेन्द्र लामिछानेले लेख्नु भएको खै म के बोलौं शीर्षकको यो लेखतर्फ। खै म के बोलौं? बोल्ने विषय दुई चार होइन, हजारौं छन् यहाँ। तर आजभोलि मलाई बोल्नै मन लाग्दैन। कहिलेकाहीँ मलाई पनि लाग्छ किन मलाई बोल्न मन लाग्दैन, बोली केलाई भन्ने। आजको युगमा यो प्रश्न बडो गम्भीर भएर आएको छ समयमा। प्रविधिले आफूलाई एक्सप्रेस गर्ने माध्यम मानिसहरूको हात हातमा पुर्याइदिएको छ। त्यसैले मन मनमा लागेका कुराहरू मानिसहरू तुरुन्तै बोल्छन्, चाहे त्यसको नतिजा जेसुकै आओस्। पहिले कसैलाई केही भन्नु पर्यो भने हप्तौं वा महिनौ कुरेर भन्नु पर्थ्यो अथवा चिठी पठाउनु पर्थ्यो। आजकल प्रविधिले मानिसलाई कुर्नै नपर्ने बनाइदियो। कसैको समर्थन वा विरोध गर्नु पर्यो भने तपाई आफू उभिएको ठाउँबाट तुरुन्तै गर्न सक्नुहुन्छ। त्यसैले आजकल बोली हलुङ्गो भएको छ। पहिले बोलीको तुलना गोलीसँग हुन्थ्यो, आजकल खै कुन्ने केसँग पो हुन्छ। अहिलेको समयमा बोली सुनिने वा देखिने माध्यम बनेको छ सोशल मिडिया। कुनै मानिस सोशल मिडियामा देखिने वा सुनिने गरी एक्टिभ भएन भने मानिसहरू सोच्छन् फलानो केही बोलिरहेको छैन, त्यो प्रतिगमनकारी हो कि क्या हो, पुँजीवादी दलाल पो हो कि राजावादी हो, नभए अनुदार कम्युनिस्ट हो। केही समय यता मेरो फेसबुक पेजको इनबक्समा पनि शुभचिन्तक मित्रहरूका म्यासेज आउन थालेका छन्। म्यासेजमा राजनीति, सामाजिक अथवा भनौं समाजसेवाका विषयमा तिमी किन बोल्दैनौ भन्ने खालका प्रश्नहरू हुन्छन्। मेरा शुभचिन्तकहरू मित्रहरूको आग्रह होला, यो मान्छे प्रतिगमनकारी, पुँजीवादी दलाल, राजावादी अथवा कठोर कम्युनिस्ट केही पनि नभइदिए हुन्थ्यो। साँच्चै तपाईले सोचे जस्तै म केही पनि होइन। हाम्रै समाजको एक असाध्यै साधारण मानिस हो। आमाको कोखबाट जन्म लिँदा म कुनै पुँजीवादी दलाल, प्रतिगमनकारी, राजावादी वा कठोर कम्युनिस्ट भएर जन्मेको होइन। म मानिसको रूपमा जन्मिएको हुँ। त्यसैले म साधारण मानिस बनेरै जीवन बिताउन चाहन्छु। मनुष्य चोलामा एक दिन बिदा लिनु त छँदैछ, त्यति हो। यो पृथ्वीमा मनुष्य चोला लिए बापत बोलेर मात्रै होइन, केही गरेर बिदा हुन चाहन्छु। नेपाल विशेष त पहाडी क्षेत्र बढी भएको मुलुक हो। अहिले बाँझो देखिने पहाडका तरिले परेका खेत बारीछेउ भएर तपाई पक्कै पनि हिँड्नु भएको होला, फोटो पनि खिच्नु भएको होला र मुस्कान सहितको त्यही फोटो सोसियल मिडियामा पोस्ट्याउनु भएको पनि होला। तर ती पहाडका तरिली परेका खेत बारी बनाउन कति पुस्ताले रगत पसिना बगायो, कहिले कल्पना गर्नुभएको छ? उहिलेका मानिसहरू हामी जस्तो बोल्ने भएको भए सायद ती तरिली परेका खेतबारी बन्ने थिएनन् र आज हामी धेरै नबोल्ने भएको भए ती खेतबारी बाँझै बस्ने पनि थिएनन्। तरेली परेका ती खेतबारीका छेउमा उभिँदा म बडो अलमलमा पर्छु, म बोलौं कि केही गरौं। तैपनि शुभचिन्तकहरू सोधिरहन्छन्, देशमा यस्तो व्यथिति छ, तिमी किन बोल्दैनौ? फिस्सा हाँसेर मनमा नै भन्छु, खै म के बोलौं? फेरि म को हो र बोल्नै पर्ने। तपाईलाई लाग्ला लेखक कलाकार भएर तैँले यस्तो भन्न पाउँछस्? कलाकार मात्र होइन, यो देशका सबै नागरिक राष्ट्रका गहना हुन् भन्ने मेरो मान्यता छ। म लेख्नु, कलाकारिता गर्नु र किसानले जुम्लामा स्याउ फलाउनु, शेर्पाले हिमाल चढ्नु, वीरगञ्जका कारखानामा मजदुरले काम गर्नु अनि एउटा डाक्टरले बिरामीको अपरेसन गर्नु सारमा एउटै हो। नाम त हिमाल चढ्नेले पनि कमाउँछन्, स्याउ सुन्तला फलाउनेलाई पनि मान्छेले चिन्छन्, प्रसिद्ध डाक्टर पनि छन्, प्रसिद्ध मजदुर पनि छन्। जति नै आदर्श छाँटे पनि मानिसमा सामाजिक अनि मनोवैज्ञानिक दबाव पर्छ नै। मलाई पनि त्यस्तै भयो। त्यसैले एक दिन म बोले। कुरा गएको पुस महिनाको हो।
चिसो बिहानीमा म पोखरा फेवातालको किनारमा हिँडिरहेको थिएँ। अचानक एउटा दृश्यले मेरा आँखा तान्यो। दृश्यमा एकजना दिदीले तालको किनारमा मजाले साबुनको फिज निकाल्दै कपडा धोइरहनु भएको थियो। दृश्य देखेर बडो चित्त दुख्यो मेरो। टाढाबाट कपडा धोइरहेकी दिदीको नचिनिने गरी फोटो खिचे अनि होटलमा पुगेर फेसबुक पेजमा लेखे, फेवाताललाई माया नगर्ने पोखरेली दिदी। सबेरै बिहान हिँड्न जाँदा देखेको यो दृश्यले मेरो बिहान नै बिगारिदियो। प्रतिक्रिया सकारात्मक पनि आए, नकारात्मक पनि आए। मानिसहरूको सोच अनुसार नै प्रतिक्रिया आउने हो। क्रिया भएपछि प्रतिक्रिया त हुन्छ नै। प्रतिक्रियामाथि फेरि प्रतिक्रिया दिइरहन जरुरी ठान्दिन म। तर मैले लेखेको कुरा गलत थिएन जस्तो लाग्छ। अलि प्रकृति प्रेमी छु, त्यसैले पनि मलाई खोला, नाला, रुख पात, जंगल, ताल सबैको माया लाग्छ। तालको क्षेत्रफल मिचिएको खबरहरू पढ्दा दुःख लाग्छ। साबुनको फिज निकाल्दै तालमा कपडा धोएको देख्दा चित्त दुख्छ। फेवा तालमा बगिरहेका होटलहरूका ढलको कुरा सुन्दा त लाजै लाग्छ। तर अब मैले तालको विषयमा केही नबोल्ने निर्णय गरेको छु। बरु तालमा डुङ्गा चढेर दिनभर घुमेका फोटोहरू सामाजिक सञ्जालमा सेयर गर्छु। म न अब तालको बारेमा फेसबुकमा लेख्छु न ट्विटरमा। यो मेरो नितान्त व्यक्तिगत निर्णय हो। बोल्न पाउनु मेरो अधिकारको कुरा हो भने बोल्न नचाहनु पनि त मेरो अधिकारको कुरा हो। त्यसैले अब म केही बोल्दिनँ। 50को दशकमा म पोखरामा पढ्दा सुनेको हुँ ताल संरक्षणको कुरा। बोलेर तालको संरक्षण हुने भए संसारकै उत्कृष्ट ताल बनिसक्थ्यो फेवा ताल। धेरै मान्छेहरू घाँटी सुक्ने गरी कराए, कोकोहल मचाए, तर ताल खिँदै गयो दिन प्रतिदिन। त्यसैले अब म बोल्दिनँ, बरु अब म केही गर्छु। म तालमा कहिल्यै कपडा धुन्न, पिसाब पनि गर्दिन, न सिगान नै फाल्छु, न त तालको जग्गा नै मिच्छु। पोखरा जाँदा तालमा ढल फाल्ने होटलमा त झन् बस्दै बस्दिन। यति काम गरेपछि फेवातालको विषयमा अब म के बोल्नु? कसम, म नबोलेको होइन। 2046 सालको जनआन्दोलनमा म बालक थिएँ, तर पनि गाउँका दाईहरूले आयोजना गरेको राँके जुलुसमा राँको लिएर तोते बोलीमा नारा लगाउँदै पञ्चायती व्यवस्था मुर्दाबाद भनेकै हो। माओवादी जनयुद्ध ताका पनि हामी फरक तरिकाले बोल्यौं। सरकारको विरुद्धमा पनि बोल्यौं, माओवादीको विरुद्धमा पनि बोल्यौं। फेरि दोस्रो जनआन्दोलन भयो। कसम, मैले आफ्ना दाँत हल्लिने गरी शङ्ख बजाएको छु त्यो आन्दोलनमा। नारा लगाउँदा घाँटी त कतिपल्ट सुक्यो सुक्यो। त्यो बेला जनता र जनताको नेतृत्व गर्ने झुण्डले धेरै बोलेर पो देशलाई लोद्दर बनाएको हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। कसम, देशमा व्यथिति हुँदा मलाई पनि दुख्छ, मेरो मनमा पनि चण्डी ज्वाला छुट्छ। रिसले भाउन्नै हुन्छु। रिसले भाउन्न हुँदा मान्छेको नाकमा हान्यो भने त पुलिसले लगिहाल्छ। त्यसैले हामीले खुट्टा बजार्ने त भुइँमा नै हो, मुड्की बजार्ने भित्तामा हो। तर जति नै रिसले भाउन्न भए पनि भुइँमा खुट्टा र भित्तामा मुड्की बजारियो भने आफैलाई दुख्छ। त्यसको सट्टा कोदाली बजार्नु भयो भने जमिन खनिन्छ, खनेको जमिनमा बिउ छर्नु भयो भने उम्रन्छ, फसल लाग्छ, पाक्छ अनि खान पनि पाइन्छ। रिसलाई सदुपयोग गर्ने कि दुरुपयोग आफ्नै हातमा छ। त्यसैले मित्र, अब म बोल्दिन, पटक्कै बोल्दिन। तिमी खुसी भए पनि बोल्दिन, दुखी भए पनि बोल्दिन। कसम, म बोल्दै बोल्दिन। थाहा छ, म बोलेको भए सायद टलकजङ भर्सेस टुल्केका सबै डायलग बोलेरै सकिन्थ्यो। पशुपति प्रसाद लगायत अरू फिल्मका डायलग पनि हावामा उडिरहन्थे, तर मैले तिनलाई लेखेँ, त्यसैले फिल्म बन्यो। आज तपाईँले ती फिल्म हेरेर मजा लिँदै हुनुहुन्छ। मैले ती फिल्म लेखिरहँदा मनाङ र जुम्लाका किसानले स्याउ रोपेका थिए। चोकमा बसेर तिनै अर्ग्यानिक स्याउ नुनमा चोबेर खाँदै तपाईँ फेसबुकमा लेख्दै हुनुहुन्छ, आखिर तिमी किन बोल्दैनौ? खै म के बोलौं? मैले बुझिसके, अब त म बोल्दै बोल्दिन। मैले चुड्की बजाएको भए मेरो कथा संग्रहका सबै कथा चुड्कीमै उठ्थे। नाटकहरू त झन् चोकका रमितीहरूले मात्र हेर्थे होला, तर मैले त्यसो गरिनँ। त्यसैले त पुस्तक बनेर तपाईँको बुक र्याकमा छन् होला। तरीले परेका खेतबारी मैले बाँझो राखेको छैन, त्यसले घुम्दै फिर्दै मेरो बारीको सुन्तला तपाईँले चाख्नुभयो होला। अब त मैले झनै कुरा बुझेँ मित्र, म त अब बोल्दै बोल्दिनँ। थाहा छ किन? सुन्नुहोस्, माथि लेखेका कुरा ट्विटरमा लेखेको भए सायद हप्तौंका लागि ट्विट पुग्थ्यो होला। फेसबुकमा लेखेको भए कैयौं हप्तालाई पुग्ने स्टाटस बन्थ्यो होला। तर मैले त्यसो गरिनँ। किन थाहा छ? यदि मैले त्यसो गरेको भए सामाजिक सञ्जालको भाषामा त्यो बकबक बन्थ्यो। सायद कोही बम्की पनि हाल्थ्यो, ए तिम्रो बकबक धेरै भयो बन्द गर पनि भन्थ्यो होला। त्यसले मैले बकबक गरिनँ।
त्यसो नगरेको हुनाले अहिले यो आत्मपरकै भए पनि निबन्धात्मक लेख बनेको छ र तपाईले बडो चाख मानेर वा रिसाउँदै पढ्दै हुनुहुन्छ। अझै गजबको कुरा के भएको छ थाहा छ तपाईलाई? यो लेखे बापत मलाई पैसा पनि आउनेछ। सायद त्यसैले मेरो भौतिक जीवनका दुई चार दिनलाई सजिलो बनाइदिनेछ।